नेकपा एमालेको दोस्रो विधान महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्र नेतृत्व चयन र संरचनागत नीति सम्बन्धी बहस चर्को रूपमा उठ्न थालेको छ। खास गरी कार्यकारी पदमा दुई कार्यकालसम्म बस्न पाउने र 70 वर्ष पुगेपछि कार्यकारी पदमा बस्न नपाउने विधानलाई हटाइयो कि हटाइएन भन्ने विषयलाई लिएर एमालेभित्र दुई समूहबीच आरोप प्रत्यारोप सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पक्षले चितवन महाधिवेशनबाट दुई कार्यकालको सीमा हटाएको र नेकपा एकीकृत समाजवादीका नेताहरू एमाले प्रवेश गर्ने बेलामा 70 वर्षको उमेर हदबन्दी पनि हटाइएको दावी गर्दै आएका छन्। ओली पक्षका नेताहरूले दुई कार्यकाल र 70 वर्षीय उमेर हद सम्बन्धी प्रावधान वैधानिक नभएको भन्दै यसलाई हटाइएको दावी गरेको छ।
अहिले नै त्यो विषयलाई लिएर धेरै अनुमानहरू गर्नु जरुरी देखिँदैन। हिजो एउटा आवश्यकताले हामीले राख्यौँ, तर राखेको केही समयमै कहीँ कहीँ यो चाहिँ बाधक हुँदो रहेछ भन्ने कुराको रियलाइजेसनसहित पहिला सचिवालयले निर्णय गर्यो, पछि केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो। अब महाधिवेशनले त्यस विषयमा आवश्यक छलफल गर्ने नै छ। यति मात्रै म यहाँलाई भनौँ, यो कुनै सैद्धान्तिक विषय, मार्क्सवादले उमेर हद राख्नुपर्छ पनि भनेको छैन, राख्न हुन्न भनेको पनि छैन, राख्नुपर्छ भन्नेहरू भयङ्कर क्रान्तिकारी, नराख्नुपर्छ भन्नेहरू अक्रान्तिकारी पनि केही भनेको छैन। त्यति बेलाको आवश्यकताले सृजना गर्ने विषय हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षले भने चितवन महाधिवेशनबाट जालझेल गरेर विधानमा भएको दुई कार्यकालसम्म मात्रै कार्यकारी पदमा बस्न पाउने व्यवस्था हटाइएको भन्दै आपत्ति जनाएको छ। गोदावरीमा भएको एमालेको पहिलो राष्ट्रिय विधानलाई आधार मान्ने हो भने दुई पटकसम्म अध्यक्ष बनेका र उमेरले 73 वर्ष पुगेका केपी ओली आगामी महाधिवेशनबाट बाहिरिनुपर्नेछ। यद्यपि ओली निकटका महासचिव शंकर पोखरेलले भने पहिलो विधान महाधिवेशनले पारित गरेको मस्यौदालाई दशौं राष्ट्रिय महाधिवेशनले संशोधन गरेर दुई कार्यकाल र 70 वर्षीय सीमा हटाइएको दावी गरेका छन्। तर विद्या भण्डारी निकट स्थायी कमिटी सदस्य कर्ण थापाले भने त्यस किसिमको संशोधन गर्ने केन्द्रीय कमिटी वा बन्द सत्रले अधिकार नभएको भन्दै महासचिव पोखरेलको भनाइमाथि सार्वजनिक चुनौती दिएका छन्। मदन भण्डारीको जन्म जयन्ती अवसरमा पूर्व राष्ट्रपति भण्डारीले औपचारिक रूपमा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि विधानको बहस सुरु भएको हो। केपी शर्मा ओली पक्षले अहिले विधान र नेतृत्वको बारेमा छलफल गर्ने समय नभएको भन्दै यसबारेमा बहस नगर्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत जारी गरेको छ। तर पूर्व राष्ट्रपति भण्डारी समूहले भने आगामी भदौमा हुने विधान महाधिवेशनका बारेमा छलफल गर्ने समय अहिले भएको भन्दै नेता कार्यकर्ताका विचारमा अंकुश नलगाउन ओली पक्षलाई चुनौती दिएको छ। यस्तै ओली पक्षले भन्दै आएको दुई कार्यकाल र उमेरको सीमालाई समेत भण्डारी पक्षले जताभावी बोलेर भ्रमको खेती नगर्न चेतावनी दिएको छ।
विधान महाधिवेशन आउँदैछ त अनि सचेत कार्यकर्ताहरू त सग बगाउँछन् नि, अलिअलि कुरो गर्छन् नि, के गर्दा ठिक पर्ला, यो होला ठिक कि त्यो होला ठिक, खबरदार बोल्न पाउँदैनस्, यो बोल्न पाउँदैनस् भनेर भन्न मिल्यो? मिल्दैन। हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको बारेमा के के कुरा गर्यौँ, के के कुरा गर्यौँ, ती हामीले टेन्योरका कुरा पनि गर्यौँ, कार्यकालका कुरा पनि गर्यौँ, उमेरका कुरा पनि गर्यौँ, नियन्त्रण र सन्तुलनका कुरा पनि गर्यौँ, थुप्रै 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 कुराहरू त्यहाँ हामीले राख्यौँ। त्यो राखेको भनेको कुनै झ्वाक झ्वाकमा राखेको विषय थिएन, त्यो ल राखिदिउँ भनेर राखेको विषय थिएन। त्यो त सुविचारी ढङ्गले लामो समयदेखि तपाईँहरूले यहाँ उल्लेख गर्नुभएको छ 3 दशक हो, 3 दशकदेखिको बहस छलफल अनुभव, जसमा नेकपा एमालेका तमाम कार्यकर्ताहरू, नेताहरू, त्यति मात्रै होइन कम्युनिस्ट आन्दोलनपछि रुचि राख्ने विद्वत समुदाय समेतले पनि त्यसमा रुचि राखेर बहस छलफल गरेर निकालिएका निष्कर्षहरू थिए।
पार्टी नेतृत्वमा नै मतभेद चुनिँदै गएपछि तल्लो तहका नेता कार्यकर्ताहरू समेत दुई धारमा विभाजित भएका छन्। कतिपयले विधान संशोधनलाई अध्यक्ष ओलीको तेस्रो कार्यकाल सुनिश्चित गर्न गरिएको योजनाबद्ध कार्यको रूपमा व्याख्या गरेका छन्। कतिपयले भने विधानबाट यो व्यवस्था हटेको भए पनि विद्यादेवी भण्डारीलाई स्थापित गराउनका लागि यो विधान बिउताउन खोजिएको तर्क गरेका छन्। आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुने दोस्रो विधान महाधिवेशनसम्म पनि पार्टी विधानको प्रावधान गायब भएको हो वा होइन भन्ने विवादको छिनोफानो भएन भने यो विषय अदालतसम्म जाने सम्भावना देखिएको छ।